रासपाको चुनावी मोर्चा, बालेन शाहले कुन क्षेत्र रोज्लान्? रवि लामिछाने चितवनमै, को कहाँबाट लड्दैछन् रासपाका मुख्य आकांक्षी? राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको केन्द्रीय समिति बैठकले पार्टी समायोजन तथा निर्वाचन केन्द्रित दुई उपसमिति गठन गरेसँगै उम्मेद्वारको टुङ्गो लगाउने गृह कार्य सुरु गरेको छ। नेपाली कंग्रेस, नेकपा एमाले तथा नेपाल कम्युनिस्ट पार्टी नेकपाले जिल्ला तहबाट उम्मेद्वार छनौटका लागि सिफारिस गरेर पठाइरहँदा रासपाले भने उपसभापति डाक्टर स्वर्णिम वाग्लेको संयोजकत्वमा सिफारिस समिति गठन गरेको छ। रासपाबाट प्रधानमन्त्रीका रूपमा अघि सारिएका काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह बालेन कुन क्षेत्रबाट उम्मेद्वार सिफारिस होलान् भन्ने कौतूहलता आज जनमानसमा उत्पन्न भएको छ। सामाजिक सञ्जालहरूमा झापा 5बाट उम्मेदवारी दिने चर्चा चले पनि उनी चुनाव लड्न त्यहाँ भने नजाने भएका छन्। उनले काठमाडौँको कुनै एक क्षेत्रबाट उम्मेदवारी दिने बताइएको छ। काठमाडौँबाट उम्मेदवारी दिने अवस्था नबने उनले महोत्तरीलाई रोज्ने उनी निकट युवाहरूले बताएका छन्। बालेनका तर्फबाट रासपा केन्द्रीय सदस्य बनेका पुरुषोत्तम यादवलाई मधेसको कुनै एक जिल्लाबाट उम्मेदवारी दिन लगाउने बताइएको छ। तर बालेन आफैले भने यसबारे मुख खोलेका छैनन्। काठमाडौँमा बालेनको घर क्षेत्र नम्बर 2 मा पर्छ। यसअघि यो क्षेत्रबाट रासपाबाट सोभिता गौतमले चुनाव जितेकी थिइन्। अहिले सो क्षेत्रमा सोभिताको छवि राम्रो छैन। यसपटक उनले चितवन 3 रोज्ने सम्भावना छ। चितवन 3 उनको घर भएको क्षेत्र हो। चितवन 2 मा रासपा सभापति रवि लामिछाने उम्मेदवारी दिने बताइएको छ। उनले यसअघि पनि सोही क्षेत्रबाट जितेका थिए। उनले चुनाव जितिहाले पनि शपथ लिन भने पाउने छैनन्। सहकारी ठगी, सम्पत्ति शुद्धिकरणको मुद्दा कायमै रहने भएकाले उनका लागि यसपटकको निर्वाचन कानुनी हिसाबले प्रतिकूल छ। चितवन 1 मा हरि ढकाल नै निर्वाचन लड्ने तयारीमा छन्। यसअघि रासपाका तर्फबाट निर्वाचन जितेका शिशिर खनालले काठमाडौँ 6 नछाड्ने भएका छन्। तर त्यहाँ बालेनका तर्फबाट रासपामा प्रवेश गरेका युवा नेताले पनि नछाड्ने अवस्था देखिएको छ। डीपी अर्यालले पनि धादिङमा निर्वाचन नलड्न भन्दै काठमाडौँ 6 ताकिरहेका छन्। काठमाडौँ 8मा विराज भक्त श्रेष्ठ र 7मा गणेश पराजुलीको दाबी यथावत राखिरहेको रासपा निकट स्रोतले जनाएको छ। पुकार बमले काठमाडौँ 1मा उम्मेदवारी दिने तयारी गरेको स्रोतको दाबी छ। ललितपुर 3मा कुमार बेन र ललितपुर 1मा सुरेन्द्र बजगाईलाई उम्मेद्वार बनाउने गृह कार्य भइरहेको बताइएको छ। बेन र बजगाई दुवै बालेन निकट हुन्। त्यसैगरी ललितपुर 2मा रासपाकै तर्फबाट हाल सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलको चर्चा चलिरहेको छ। खरेल रासपा प्रवेशको चरणमा रहेको बताइएको छ। काठमाडौँ 3बाट कुलमान घिसिङ र भक्तपुर 2बाट जितमान लामाले उम्मेदवारी दिने तयारी गरिरहेको बताइन्छ। सिराहाबाट तेजनारायण यादव र पुरुषोत्तम यादव पनि रासपाकै तर्फबाट चुनाव लड्ने तयारीमा छन्। यसैगरी पहिचानको आन्दोलनमा सहभागी भएका डेगेन्द्र सिंह थेगिमले इलामबाट उम्मेदवारी दिने तयारी गरेका छन्। बालेनका तर्फबाट रूपन्देही 3बाट सन्तोष गिरी, अछामबाट भूपदेव शाह, कास्कीबाट गणेश पौडेलले चुनावमा उम्मेदवारी दिने बताइएको छ। पौडेलले यसअघि बालेनको चुनाव चिन्ह लौरो लिएर पोखरा उपमहानगरपालिकामा मेयरको उम्मेदवारी दिएका थिए। डडेलधुरामा शेरबहादुर देउवासँग चुनाव लडेको भन्दै चर्चामा आएका सागर ढकालको भने निर्वाचन क्षेत्र टुङ्गिएको छैन। उनी पनि रूपन्देही, गुल्मी वा स्याङ्जातिरबाट चुनाव लड्ने तयारीमा छन्। खगेन्द्र सुनार र लक्ष्मण थारू पनि प्रत्यक्ष चुनाव लड्ने तयारीमा छन्। कञ्चनपुरमा बालेनका तर्फबाट धीरज जोशी र रविका तर्फबाट दीपक बोहराले उम्मेदवारी दिने भएका छन्। दुवैको घर कञ्चनपुर 3 भएकाले उनीहरूको क्षेत्र मिलाउन लागि हो। जोशीले कञ्चनपुर 3 नछाड्ने बताएपछि बालेनले रविसँग कुराकानी गर्न आग्रह गरिरहेका छन्। जेनजी अगुवा नेत्री रक्षा बमले पनि कञ्चनपुरको कुनै एक क्षेत्रबाट चुनावी तयारी गर्न सक्ने बताइएको छ। यद्यपि यो विषयमा उनले अहिलेसम्म केही बताएकी छैनन्। रासपा महामन्त्री कविन्द्र बुर्लाकोटीले गोर्खा 2बाट उठ्ने तयारी भइरहेका बेला पूर्व एआइजी विश्वराज पोखरेल ओखलढुङ्गाबाट उठ्ने तयारीमा रहेको स्रोतले बताएको छ। रासपाको केन्द्रीय समितिको बैठकले आगामी फागुन 21 गते हुने निर्वाचनका लागि उम्मेद्वार छनौट गर्न उपसभापति वाग्लेको संयोजकत्वमा गठित सिफारिस समिति गठन गरेको छ। उक्त समितिलाई योग्य उम्मेद्वार छनौट र सिफारिस गर्ने जिम्मेवारी दिइएको छ। उपसमितिका सदस्यहरू पार्टी सचिवालयले नै मनोनयन गर्ने निर्णय भएको छ। यसैगरी पार्टी एकता र पार्टी संयोजनलाई सहजीकरण गर्न र निष्कर्षमा पुर्याउन पार्टी महामन्त्री बुर्लाकोटीको संयोजकत्वमा पार्टी एकता समायोजन उपसमिति गठन गर्ने निर्णय पनि भएको छ। युवाहरूको विद्रोह कायमै। जेनजी विद्रोहलाई रासपाले अपनत्व लिन खोजेको भन्दै युवाहरू असन्तुष्ट भएका छन्। चर्चित जेनजी अभियन्ता रक्षाबम, युजन भण्डारी, त्यसैगरी उमार्जन र चामलिङ लगायतका युवाहरू रासपासँग निकै असन्तुष्ट भएका हुन्। उनीहरू रासपाको एकता प्रक्रियामा सहभागी भएनन् रक्षा बमले नेतृत्व गरेको जेनजी फ्रन्ट एकता प्रक्रियामा सामेल नभएपछि उनीहरूले कङ्ग्रेस महामन्त्री गगन थापासँग पछि छलफल गरेका थिए। यसैगरी रासपा केन्द्रीय सदस्य अर्निको पाण्डेले समानुपातिकको बन्द सूचीबाट आफ्नै नाम फिर्ताको घोषणा गरेका छन्। पार्टी केन्द्रीय समिति बैठक चलिरहँदा उनले यो निर्णय सुनाएका थिए। रासपा बन्द सूचीबाट बाहिरिने निर्णय गरेका उनी पाँचौं उम्मेद्वार हुन्। पाण्डे खस आर्यतर्फ सातौं नम्बरमा थिए। सामाजिक सञ्जालमा भनाइराख्दै पाण्डेले बन्द सूचीमा रहिरहने औचित्य नदेखेको बताएका छन्। उनले भनेका छन्, म सधैँ देश र समाजलाई सबैभन्दा ठूलो योगदान दिन सक्ने बाटो खोज्ने र रोज्ने गर्छु। पछिल्लो समयमा विकसित राजनीतिक अवस्थामा विस्तार गरिएको रासपाको समानुपातिक बन्द सूचीमा रहिरहने औचित्य नदेखी मैले हिजो आइतबार राति बसेको केन्द्रीय समिति बैठकमा साथीहरूलाई बन्द सूचीबाट मेरो नाम हटाउने निर्णय सुनाए। उनले सामाजिक सञ्जालमा लेखेका छन्, मलाई बन्द सूचीमा पुर्याउने सबै साथीहरूलाई फेरि एकपटक धन्यवाद दिँदै रासपालाई आउँदो चुनावमा जिताउनतिर ध्यान दिनेछु। यसअघि सचिन ढकाल, डाक्टर त्रिशला गुरुङ लगायतले पनि समानुपातिक तर्फको उम्मेदवारी फिर्ता लिइसकेका छन्। रासपा महामन्त्री कविन्द्र बुर्लाकोटी भन्छन्, हामीले एउटा कार्यदल बनाएका छौँ। प्रत्यक्षतर्फको उम्मेद्वार छनौट प्रक्रियाको कार्यविधि तयार हुँदैछ। उम्मेद्वार छनौट त्यही कार्यविधि अनुसार हुन्छ। साथै आकांक्षीका लागि आवेदन खुल्दै पनि छ। देशभरिबाट त्यहाँ आवेदन दिन सकिनेछ। पुस 25 गतेभित्र उम्मेद्वार छनौट गरिसक्ने हाम्रो तयारी छ। केही ढिला होला, तर यसपटक अलि परिपक्व ढङ्गले हामी आउँदैछौँ। देशभर रासपालाई माया गर्ने जनता रहेका छन्। जनतामा उत्साह पनि छाएको छ। जनताको उत्साहलाई कमी हुन दिँदैनौँ। जनताले स्वीकार गर्न सक्ने उम्मेद्वार छनौट गरेर पठाउँछौँ। हाम्रो पार्टीलाई जनताले धेरै माया गर्छन्। जनताले पार्टीलाई माया गर्ने हो, त्यसकारण जनताको भरोसा जोगाउने हाम्रो अभियान छ। यो अभियानमा आम नेपालीको साथ पाइने विश्वास छ। पार्टीमा क्षमतावान व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई नै पार्टीले उम्मेद्वार बनाउँदा निराश हुने अवस्था आउँदैन भन्ने हाम्रो निष्कर्ष छ, उनी भन्छन्। पछिल्लो समय अहिले रासपा सभापति रवि लामिछाने कारागार मुक्त भइसकेपछि रासपाको लोकप्रियता निकै बढिरहेको छ भने अब फागुन 21 गतेको निर्वाचनमा रासपाले बहुमत ल्याउने समेत अपेक्षा गरिएको छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% job guarantee. Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% job guarantee.
Global IME bank, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% job guarantee. Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% job guarantee.
Right सञ्चार, देशको मुहार।